नमस्कार, good evening. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र सुन्न सक्नुहुन्छ। म राजेश पाण्डे। खास गरी नेपाली गीत संगीतमा लागि परेका सर्जक स्रष्टालाई हामीले स्टुडियोमा निम्त्याउँछौ, साँझ 6 बजेसम्म कुराकानी गर्छौं। कहिलेकाहीँ नेपाली गीत संगीतको बारेमा कुराकानी गर्छौं, कहिलेकाहीँ उहाँहरूको आफ्नो अब्जर्भेसन नेपाली गीत संगीतका बारेमा यसमा कुराकानी हुन्छ र कहिलेकाहीँ हामीले उहाँहरूको करियरलाई नै एकपटक फर्केर हेर्ने पनि गरेका छौं। खास गरी गायक, गायिका, गीतकार, संगीतकार म्युजिक लाउन्जमा हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्छौं र उहाँहरूसँगै सम्बन्ध राख्ने विभिन्न मिठा गीत संगीत पनि हामीले यहाँहरूलाई सुनाउने गरेका छौं। र शनिबारको यो समय सर्वोत्तम समय। यदि तपाईँ दिनभरि घुम्न कतै निस्किनु भएको थियो भने पनि अब सायद फर्किनुभयो होला, बाटोमा ड्राइभ गरिराख्नु भएको छ होला, घरमा आउनुभयो होला र यो रेडियोको लागि असाध्यै राम्रो टाइम। त्यसैले पनि म्युजिक लाउन्जको लागि शनिबार साँझ 5 देखि 6 रेडियो कान्तिपुर जहिलेलाई पनि तपाईँले छुट्याइराख्नुहोला। आज पनि हामी गीत संगीतको बारेमा कुराकानी गर्छौं र आज मसँग यसरी नेपाली गीत संगीतको बारेमा कुराकानीको लागि वा भनौं न आफ्नो आफ्नो जुन लामो समय नेपाली गीत संगीतलाई दिइसकेपछि यसकै बारेमा पनि कुराकानीका लागि सुप्रसिद्ध गायक जसलाई असाध्यै ठूलो संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले देशभित्र र संसारभरि मन पराउनु भएको छ, गायक स्वरूप राज आचार्य मसँग स्टुडियोमा हुनुहुन्छ। हुन त सत्यलाई हामीले मिस गर्यौं, किनभने सत्यसँग लगत्तै मैले दुईटा इन्टरभ्यू गरिसकेका थिएँ। त्यही भएर आज स्वरूप राज आचार्यलाई मैले स्टुडियोमा निम्त्याएँ। सबभन्दा पहिला स्वरूपजी, कार्यक्रम म्युजिक लाउन्जमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद राजेशजी, र रेडियो कान्तिपुरको तरंगमा हामीलाई सुनेर बसिरहनुहुने आदरणीय सम्पूर्ण श्रोताहरूलाई तीजको हार्दिक मंगलमय शुभकामना। आज दर खाने दिन पनि हो र यहाँहरूलाई स्वागत
मैले जस्तै सत्यजीलाई तपाईँले मिस गर्नुहुन्छ यसरी एक्लै आउँदा, एक्लै अन्तर्वार्ता दिँदा, एक्लै गाउन जाँदा?
गर्छु, किन भन्दाखेरि सत्य र स्वरूप एउटा यस्तो पर्यायवाची नाम भइसकेको छ कि मलाई अथवा सत्यलाई कसैले पहिला देख्ने बित्तिकै सन्चो बिसन्चो भन्दा पनि स्वरूप खोइ, सत्य खोइ भनेर मान्छेले सोध्ने गर्नुहुन्छ। त्यस हिसाबमा सत्यलाई हामी एउटा छाया जस्तो छौँ एकअर्काको, त्यस हिसाबमा मिस हुन्छ।
ओके, आज साँझ 6 बजीसम्म हामी यी विभिन्न विषयमा कुराकानी गर्छौं गीत संगीतका बारेमा। तपाईँलाई एक्लै आज स्टुडियोमा निम्त्याउने भनिसकेपछि मेरो मनमा जब तपाईँसँग मसँग टेलिफोनमा कुराकानी भयो त्यतिखेरदेखि मेरो मनमा एउटा प्रश्न के भने, यदि भजन शिरोमणि भक्तराज आचार्यज्यूको सांगीतिक विरासत तपाईँसँग नभइदिएको भए आज तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पुग्नुहुन्थ्यो होला?
सम्भवतः पुग्दिन थियो होला, किनभने आज सत्य स्वरूप नै र स्वरूपराज आचार्यले जति गाउन सक्छ त्यो मात्र भजन शिरोमणि भक्तराज आचार्यको रगत हो, त्यो विरासत हो। र त्यसबाहेक फाटोफुटो गाइहाले पनि यो संस्कार अथवा यो डिसिप्लिन अथवा जुन यो सोच छ सांगीतिक क्षेत्रमा सत्य र मेरो, त्यो चाहिँ अवश्य नै हुँदैन थियो।
कहिलेकाहीँ कलाको घमण्ड लाग्दैन? आवाज त मसँग छँदैछ नि, के फरक पर्छ र भन्ने खालको?
मलाई लाग्दैन, किन भन्दाखेरि त्यो चिज नै संस्कार हो। मान्छे मैले आजभोलि धेरै कलाकारहरूसँग सङ्गत गर्दाखेरि धेरै सङ्गीतलाई सिकेर आउनुहुने व्यक्तिहरूसँग म स्पेसल्ली अझ क्लासिकल म्युजिक गरेर आउनेहरूमा म त्यो जहिले पनि घमण्ड देख्छु, चाहे त्यो वादक होस्, चाहे त्यो गायक होस्, चाहे त्यो सङ्गीतकार होस्, मलाई कहिले पनि त्यस्तो लाग्दैन। किन भन्दाखेरि
उहाँमा के को घमण्ड भेटिन्छ?
उहाँमा त्यही तपाईँले भने जस्तो मलाई म जस्तो गाउने कोही छैन, म जस्तो सङ्गीत गर्ने कोही छैन, मैले यति राग सिकेको छु अथवा लाइट म्युजिक केही पनि होइन, क्लासिकल म्युजिक मात्र म्युजिक हो भन्ने धेरै मैले सुनेको छु। वेयरएज त्यो पप जेनेरेसनमा पनि छैन त्यो घमण्ड देखाउने प्रचलन, त्यो मैले पाउँदिनँ। र गुलाम अली खान साहब, आशाजी, लताजीहरूले त हम सुर के आसपास चाहिँ भन्नुहुन्छ। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा सङ्गतले पनि हुने चिज हो होइन। किन भन्दाखेरि दुईटा राग आउने बित्तिकै म सर्वे सर्वा गायक अथवा दुईटा गीत हिट हुने बित्तिकै म चाहिँ नेपालकै खतरा सिङ्गर रहेछु अथवा विश्वकै खतरा सिङ्गर रहेछु भन्ने सबैलाई आउन सक्छ। तर त्यसलाई ओभरकम गर्ने अथवा त्यो चिज चाहिँ यो चिज ल्याउनु हुँदैन है भनेर भन्ने चिज चाहिँ सङ्गत र अध्ययन र संस्कारले गर्ने चिज हो।
त्यो कुरामा बुवाको वा परिवारको लगाम लागिरहेको छ?
एक्ज्याक्टली अहिलेसम्म छ। किन भन्दाखेरि तिमीहरू केही होइन है भन्ने जुन हामीमा छ, हामी केही होइनौँ होइन, कस्ता कस्ता सिङ्गरहरू छन् भन्ने हामीमा जुन फिल छ त्यो नै बुवाले गर्दा हो। र एकजना प्रसिद्ध कविले पनि भन्नुभएको थियो र मलाई एकदम राम्रो लाग्यो, मान्छेलाई सङ्गीत सिक्यो अथवा कुनै पनि चिज सिक्यो, सङ्गीतसँग रिलेटेड भएको कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, मान्छेलाई चाहिँ कस्तो हुन्छ भने कुनै पनि गायक गायिका सङ्गीतकारलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ क्या।
ज्ञानको घमण्ड हुन्छ तर घमण्डको ज्ञान हुँदैन। एकदमै एकदमै कटु यथार्थ, ज्ञानको घमण्ड हुन्छ। मैले बीम्युज गरेको छु, मैले एमम्युज गरेको छु, संगीतमा पीएचडी गर्दैछु भन्ने ज्ञानको घमण्ड त हुन्छ, तर त्यो भन्दा म खतरा सिङ्गर, म खतरा सिङ्गर भनेर भन्दाखेरि उसलाई उसमा आइरहेको आडम्बर घमण्डको ज्ञान चाहिँ त्यो सिङ्गरलाई हुँदैन क्या। अनि एज लङ एज त्यो घमण्डको ज्ञान त्यो सिङ्गरमा हुँदैन, त्यो सिङ्गर आडम्बरी अथवा घमण्डी भइ नै रहन्छ र जति जाँदैन, कहिले पनि जान सक्दैन।
र लामो दौडमा जान सक्दैन।
मैले हिजो मात्रै एउटा इन्टरभ्यू हेरेको थिएँ युट्युबमा एकजना भारतीय गायकको, नम्बर वान भन्ने कुरामा उहाँले भन्नुभयो क्या, यो म्युजिक फ्रेटर्निटी रहिरहन्जेलसम्म कोही पनि नम्बर वान हुँदैन अरे क्या उसले भने, किनभने कम्पिटिसन त चलिरह्यो नि, नम्बर वान कसरी म अहिले, म्युजिक फ्रेटर्निटी छ, गाउनेहरू आइरहेका छन्। त्यो भएर मैले भन्न खोजेको कुरा चाहिँ मान्छेलाई ज्ञानको घमण्ड हुन्छ तर घमण्डको ज्ञान हुँदैन। जुन दिन घमण्डको ज्ञान हुन्छ तब त्यो मान्छे संस्कारी हुन्छ, जुन दिन घमण्डको ज्ञान हुँदैन ऊ आडम्बरी भइरहन्छ। अथवा अहिले भने जस्तो म जस्तो को गाउने को छ, कोही छैन नि, मैले अहिले देश विदेश खाइरहेको छु, संसार पिटिरहेको छु भन्ने लाग्छ, जसलाई पनि लाग्छ क्या, त्यो ह्युमन नेचर हो। तर त्यसलाई ओभरकम गर्न सक्यो भने, पहिला त्यो एरोगेन्ट नेचर अमिताभ बच्चनमा पनि थियो, तर अमिताभ बच्चन जति पपुलर हुँदै जानुभयो, जति फिल्म खेल्दै जानुभयो, अहिले हेर्नुहोस् त उहाँमा मोडेस्टी होइन, यङ्गर जेनेरेसनदेखि लिएर एल्डर जेनेरेसनदेखि लिएर सबैले उहाँलाई माया गर्नुहुन्छ। त्यो घमण्डको ज्ञान उहाँलाई भयो, पोइन्टमा पुगेछ।
कुनै एउटा पोइन्टमा पुगेर
अब भएन भने चाहिँ त्यो कलाकार मलाई लाग्छ लङ टर्मसँग सम्म एउटा स्पिडली अथवा चाहिँ जुन हिसाबमा जुन गतिमा जान पर्ने हो त्यो जान सक्दैन।
सौभाग्यवश यो कुराको ज्ञान गराइदिने वा ठिक ठाउँमा राखिदिने सारा कुरा घरमै पाउनुभयो तपाईँहरूले, जसले गर्दाखेरि ठिक ठाउँमा बस्नलाई सजिलो भयो।
एक्ज्याक्टली त्यो हो, त्यो एक्ज्याक्टली हो,
ज्ञानको घमण्ड पनि हुन पाएन, हुने मौकै पाएन,
घमण्ड पाएन, घमण्डको ज्ञान पनि हुने मौका पायो, फेरि घमण्ड छ है तिमीहरू भन्ने पनि।
ठिक उल्टा भयो।
र अर्को कुरा सधैँ पनि भन्ने, मैले भनिहालेँ सङ्गत पनि हो, यो सङ्गतले पनि हुन्छ। जहिले पनि गति र मतिलाई ध्यानमा राख्नुपर्छ, गति र मति। हिजो स्वरूप दाई तपाईँको गीत एकदम मनपर्छ, तपाईँको रेकर्डिङ हेर्न सक्छु भनेर स्टुडियो छिर्ने भाइहरूले आज सिटी बजार बोलाउँछन् मलाई, होइन? त्यो भनेको मति हो, चेन्ज आज हिट भइसकेपछि। र गति भनेको चाहिँ तपाईँ एउटा जिन्दगीको सङ्गीतको अझ यो चाहिँ एकदम तपाईँ आनन्द तालमा रिल्याक्स तरिकाले तपाईँ हिँड्नुपर्छ। तपाईँ जब दुगुन दौडिन थाल्नुहुन्छ, तिगुन चौगुन दौडिन थाल्नुहुन्छ, दुर्घटनाको त्यत्तिकै ठुलो सम्भावनाहरू रहन्छ।
सायद यो कलाको क्षेत्रमा यही नै हुन्छ, गति र मति दुवैलाई याद गर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली यही हुन्छ।
आफू कति लामो दौडिने त्यो अनुसारको मति कसरी ठिक ठाउँमा राख्ने, यति गति पनि होइन, यति गरेपछि लामो दौड जान सकिन्छ।
हजुर, र गति पनि एक्ज्याक्टली त्यही हो। हजुर
रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ र आज मसँग सर्वाधिक मन पराइएका गायक स्वरूप राज आचार्य स्टुडियोमा हुनुहुन्छ। ब्याकग्राउन्डमा उहाँको गीत बज्न लाग्यो, यो गीत छोड्छु, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौं। म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो म्युजिक लाउन्ज हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आज गायक स्वरूप राज आचार्य मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग हामीले गीत संगीतको बारेमा कुराकानी गरिरहेछौँ। मेरो अर्को पनि प्रश्न, पहिलो प्रश्न जस्तै दोस्रो प्रश्न पनि तपाईँलाई बोलाउन साथै आइहाल्यो मेरो दिमागमा।
हजुर,
यदि सत्यराज आचार्य, जसले संगीत कम्पोजिसन्सको हिसाबबाट, अब्जर्भेसनको हिसाबबाट तपाईँको दाईको नातामा यदि सत्यराज आचार्य नहुनु भयो भए तपाईँलाई फेरि यसरी अगाडि बढिराख्नको लागि एक्लै तपाईँ कहाँ पुग्थे जस्तो लाग्छ?
म अहिले जुन स्थानमा छु त्यो क्वार्टर स्थानमा हुन्थ्यो होला, धेरै पछाडि। किन भन्दाखेरि सत्य मेरो उमेरले दाई मात्र होइन, साथी हो सर्वप्रथम। त्यसबाहेक म्युजिकल्ली मभन्दा बढी जिनियस छ सत्य, सिकाएको क्रममा पनि र उसको अध्ययन मभन्दा बढी छ। त्यस हिसाबमा पनि मलाई एउटा सुमार्ग देखाउने, यो राम्रो छ, यो राम्रो छैन, अथवा यो यस्तो झुकुर छ, अहिलेसम्म पनि स्टिल पनि सत्यले मलाई जहिले पनि गरेर हुन्छ, यो कम्पोजिसन राम्रो छैन, यस्तो के गरे तैँले जहिले एउटै टाइपको कम्पोजिसनहरू पनि गाएर हुन्छ, कहिलेकाहीँ चेन्ज गर भनेर अब त्यो चेन्ज हुने चिजहरू पनि सत्यले मलाई दिइरहेको हुन्छ। र त्यसबाहेक पनि कम्पोजिसनको रूपमा, सत्य स्वरूपको रूपमा कम्पोजिसन आउँदाखेरि अथवा लिरिक्स आउँदाखेरि हाम्रो दुईटा ब्रेन चल्छ होइन। एउटा सिङ्गल ब्रेन चल्नु र दुईटा ब्रेन चल्नुमा त्यहाँ तपाईँको धुन कहिलेकाहीँ कुन अरू धुनसँग ठोकिरहेको हुनसक्छ, जुधिरहेको हुनसक्छ, अथवा त्यो गीत लेखेको छ भने त्यसको गीतको भाव अरू शब्द जुतिरहेको हुनसक्छ। त्यस हिसाबमा चाहिँ तपाईँको दुईटा ब्रेन भएपछि नै सत्य र मलाई यहाँसम्म आउनलाई एकदमै सजिलो भएको हो। र अर्को कुरा, एउटा कुनै पनि चिजमा सबैभन्दा पहिला चाहिने चिज भनेको प्लानिङ हो। सत्य र मेरो सांगीतिक आफ्नो करियरको ग्राफ पनि एकदम प्लानिङमा अगाडि बढ्छ। जस्तै हामीले ओभरनाइट अब सत्यले मधुशाला गर्यो, यो मधुशाला पनि अल अफ सडन राति उब्जेर आएको चिज होइन। स्वरूपले मनमोहिनी गर्यो त्यत्तिकै आएको होइन। त्यस हरेक चिजको प्रिप्लान छ सत्य र मेरो सांगीतिक करियर। प्रिप्लान गर्नलाई सांगीतिक क्षेत्र हामी आजको 5 वर्षपछि कहाँ हुनेछौँ अथवा हामीले के के काम गरेर हुनेछौँ भन्ने कुरा अहिले नै क्लियर हुनको लागि पनि मलाई सत्यको ब्रेन, सत्यको अध्ययनले मलाई सहयोग पुर्याएको छ।
जस्तो मलाई भन्नुहोस् त, यो 23-24 वर्ष लामो समय तपाईँहरूले बिताइसक्नुभयो, आफ्नो उमेर ठिक ठिकै भए तापनि तपाईँहरूले संगीतमा दिएको समय चाहिँ लामो भइसक्यो, किनभने अर्ली एजमै स्टार्ट गर्नुभयो तपाईँहरूले, गाउन प्र्याक्टिस गर्न त बच्चैबाट सुरु गर्नुभयो।
हजुर हजुर हजुर
यो 23-24 वर्षमा तपाईँले आफूलाई एक ठाउँमा राखेर, सत्यराज आचार्यलाई एक ठाउँमा राखेर अब सोच्दाखेरि एउटा साथीको रूपमा, एउटा दाईको रूपमा, एक किसिमबाट एउटा अभिभावकको रूपमा तपाईँलाई मेजर ठूलो सहयोग गरेको ठाउँहरू तपाईँलाई याद छ?
हजुर छ, धेरै छ। किन भन्दाखेरि मैले भनिहालेँ नि, स्टार्टिङको फेजमै हो मान्छे, भनौँ न स्टार्टिङको फेजदेखि स्ट्रगलको बेलादेखि अहिले आफ्नो बोली बिक्ने बेलासम्म पनि गीत चयनका कुराहरू हुन् होइन, आफूले आफूलाई नै पर्सनल्ली आफ्नो एटिट्युडलाई ग्रुम गर्ने कुराहरू हुन्, अथवा सङ्घर्षको बेलामा विक्रम टेम्पू चढ्नलाई 3 रुपियाँ नहुँदाखेरि हातै समातेर सँगै चप्पल फटाएर हिँडेका अवस्थाहरू हुन्। त्यो बेलादेखि अहिलेसम्म पनि हामी त्यस्तै छौँ। र त्यसबाहेक त्यसमा विभिन्न चरणहरू छन् जसमा होस्टेमा हैसे गरेको छ सत्यले। कतिपय ठाउँमा फ्रस्ट्रेसन आयो होला, छोडिदिउँ यार यो सङ्गीत भन्ने बेला होइन, हामीले गर्नुपर्छ अथवा हामीले नगरे कसले गर्छ भन्ने प्रकारका ढाडस दिने अथवा
त्यो उहाँबाट आउँथ्यो?
म एक्ज्याक्टली आउँथ्यो, दुई भाइस वर्षा नै हो सत्यस्वरूप, त्यही भएर सत्यस्वरूप हो। किन भन्दाखेरि त्यो म लड्दाखेरि सत्यले धेरै पटक बैशाखीको काम गरेको छ अथवा मलाई आड दिने काम गरेको छ। टेको भन्छ नि, टेको लाउँछौँ नि हामी, टेको दिने काम गरेको छ। त्यस हिसाबमा त्यही भएर नै आज हेर्नुहोस् 24, अब एक वर्षपछि हाम्रो पनि 25 इयर्समा कति सिल्भर जुब्ली हुन्छ क्यारे, सिल्भर जुब्लीमा हामी रन गर्दैछौँ सत्य र म होइन।
सिल्भर जुब्ली
त्यस हिसाबमा अहिलेसम्म पनि स्टिल अहिलेसम्म पनि सत्य र मेरोमा जहिले पनि एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने, कतिपय ठाउँमा सत्य 2 स्टेप पछाडि पर्दिएको पनि छ मेरो फाइदाको लागि छ, कतिपय ठाउँमा म 4 स्टेप पछाडि पर्दिएको पनि होला।
त्यस्तो पनि छ,
हामी दुईजना एक्ज्याक्टली, किनभने सत्य स्वरूप भन्ने जुन ब्रान्ड छ त्यो ब्रान्डलाई अगाडि बढाउनको लागि मैले भनिहालेँ त्यसमा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको माया हो।
यो पनि हुन्छ।
तर त्यो माया मात्र भएर पनि पुग्दैन, त्यो मायामा त्यत्तिकै मात्रामा त्याग मिसिएको हुनुपर्छ। त्यत्तिकै मात्रामा त्याग मात्र भएर पनि पुग्दैन, त्यसमा समर्पण पनि मिसिएको हुनुपर्छ। जुन रिलेसन सत्य र मेरो छ त्यो रिलेसनमा माया छ, त्याग छ, समर्पण छ, अप्रिसिएसन छ होइन, कम्प्लिमेन्ट दिने प्रचलन छ, कमेन्ट गर्ने ठाडै कमेन्ट, मेरो सबभन्दा ठुलो कमेन्टेटर भनेको सत्य नै हुन्छ होला। ए झुर यस्तो गीत पनि के गाइरा। कतिपय ठाउँमा पर्सनली पनि हेर्दाखेरि के त भन्ने अथवा मैले पनि उसलाई भन्ने, त्यो अहिलेसम्म पनि स्टिल चलिरहेछ, अहिलेसम्म पनि चलिरहेछ होइन।
त्यो परम्परा चलिरह्यो
र त्यो चिज
र यो परम्परा त मर्नै भएन नि।
यो परम्परा जुन दिन मर्छ त्यो दिन मलाई लाग्छ यो एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने हाम्रो मृत्युसँगै जाओस् र जान्छ पनि। किन भन्दाखेरि जुन बेला यो परम्परा तोडिन्छ तब सत्य स्वरूप रहँदैन जस्तो लाग्छ क्या मलाई।
तपाईँले त्यसै गर्नुहुन्छ फेरि उहाँलाई पनि।
एक्ज्याक्टली भाइस भर्सा हाम्रो सेम हो, दिन र रात अथवा छाया, मैले अघि पूर्व उद्घोष गरिहालेँ। सत्य स्वरूप भनेको पर्याय हो। म पनि भन्छु सत्यलाई के गरे यस्तो, अथवा सत्यले कुनै कुनै ट्युन चेन्ज गरिदिन्छ, नगर्दै जस्तो सिकाए त्यस्तो गाइदिएन, अथवा उसले भन्ने भन्छ मलाई होइन तैँले जस्तो सिकाउँछ त्यस्तो गाउँछ यार, त्यो त तेरो 10वटा गीतसँग जुधिरहेको छ, त्यसलाई अलिक चेन्ज गर्दैन। त्यो एउटा कम्प्लिमेन्ट हुन्छ। एउटा नोटको लागि हाम्रो भयङ्कर डिस्कसन हुन्छ कुनै पनि कम्पोजिसन हामीले गर्दाखेरि। कम्पोजिसनमा हामीले म्युजिकमा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
यो
स्टुडियोमा रेकर्डिङ गर्दाखेरि सत्य स्वरूपको लाइभ रेकर्डिङ भइरहेछ अथवा लाग्छ कि त्यो रेकर्डिङ होला आज यिनीहरू भोलिबाट बोलचालै गर्दैनन् पनि हुन्छ, एक्ज्याक्टली हुन्छ।
त्यस्तो हुन्छ,
किन भन्दाखेरि म्युजिकमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ, छोड्दै छोड्दै यसलाई अलिअलि मिलाइदिउँला पछि भन्ने नै हुँदैन।
यो किन?
पर्फेक्सन, म जे चाहन्छु सत्यको भोकलबाट आउने चिजमा पर्फेक्सन चाहन्छु, सत्यले जे चाहन्छ मेरो भोकलबाट आउनेमा पर्फेक्सन चाहन्छ। त्यो Fine tune, sign tune, auto tune गरेर होइन कि त्यो मैले गाउँदाखेरि त्यो नेचुरल त्यो आउनु पर्यो।
नेचुरली त्यो आउनु पर्यो।
कम्पोजिसनमा पनि हुन्छ, कम्पोजिसनमा पनि कहिलेकाहीँ हुन्छ, डिस्कसन पर्छ, पछि बुवालाई सुनाउँछौँ, एउटा बिन्दुमा पुग्छौँ। कहिलेकाहीँ लजिकल्ली चाहिँ जित्नुपर्छ है। फेरि मैले पमा बसौँ भनिरहेको छु सत्यलाई, सत्यले होइन यो त पमा भन्दा सानै बस्या मिठो हुन्छ, होइन कर्स त एउटै हो त्यसको, ऊ भन्छ सामा बसौँ, म भन्छु पमा, तर त्यो चाहिँ लजिक, सत्यले पनि मलाई लजिकले जित्न पर्यो, सक्यो भने म सत्यले भनेको कुरा मान्छु, मैले लजिकल्ली जितेँ भने सत्यले मैले भनेको कुरा मान्छ। त्यस हिसाबमा म्युजिकल्ली सत्य र म भनेको एउटा कहिले पनि म्युजिकल्ली कम्प्रोमाइज हुँदैन। त्यही भएर अलिकति कटु यथार्थ अरूले गाएको गीतहरू पनि कानमा सुन्दाखेरि अलिकति कम लाग्यो भने हामी कहिले पनि सुन्दै सुन्दैनौँ। त्यो हिसाबमा चाहिँ पर्फेक्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
गायक स्वरूपराज आचार्य मसँग म्युजिक लाउन्जमा कुराकानीको लागि हुनुहुन्छ र यो कुराकानी यहाँहरूले साँझ 6 बजेसम्म सुन्न मिल्छ। आज रेडियो कान्तिपुर हो यो, म राजेश पाण्डे। अर्को एउटा गीत, त्यसपछि ब्रेक हुन त ब्रेकको टाइम हामीले लिइदिइसक्यौँ कुराकानी नै गरेर, र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ, अर्थपूर्ण मजाको कुराकानी म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज गायक स्वरूप राज आचार्य मसँग स्टुडियोमा हुनुहुन्छ। यति त चल्छ नि होइन?
एकदम हुन्छ हुन्छ, यो किन भएन भन्ने सोचिरहने प्राय हुन्छ यो।
ओके, हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। सत्य स्वरूप सत्य स्वरूप भन्दा भन्दा त्यो बानी नै परिसक्यो तपाईँहरू।
हो एक्ज्याक्टली, अघिको त्यो प्रश्नको उत्तर पनि यही हो क्या, ठ्याक्कै हो, एक्ज्याक्टली।
यही हो। यो के भने एकैजनाको नाम हो कि वा एउटै मान्छे हो कि जस्तो खालको भइसक्यो।
हो हो हो
जस्तो हामीले दुई दुईजना सङ्गीतकार इन्डियामा सुन्दाखेरि त्यो मान्छे एउटै थियो कि जस्तो लाग्ने, तर पछि आउँदाखेरि टेलिभिजनको एज आएपछि दुईजना मान्छे आउँदाखेरि ए दुईजना फरक फरक मान्छे रहेछ भन्ने खालको भयो।
हो हो हजुर हुँदो रहेछ भन्ने, हजुर हजुर हो
त्यही नै भइसक्यो। मैले भन्दा भन्दै सत्य भन्न खोजिसकेको थिएँ। स्वरूप राज आचार्य आज मसँग स्टुडियोमा हुनुहुन्छ। अब अर्को एउटा कुरा, हुन त यही घटनाबाटै पनि थाहा हुन्छ यो सब कुराहरू, तर अङ्ग्रेजीमा एउटा शब्द छ सिनर्जी इफेक्ट, जहाँ एक र एक जोड्दा दुई हुँदैन, कम्तीमा दुई भन्दा बढी वा बढीमा 11सम्म हुन सक्छ।
हजुर हजुर
सत्य स्वरूप यदि तपाईँ एक्लै वा सत्यराज आचार्य एक्लै नेपाली गीत सङ्गीतमा लागेको भए यो सबै जुन अचिभ आजसम्म तपाईँहरूले गर्नुभयो, त्यो जुन बाटोमा दौडिँदै जाँदाखेरि थाक्न सक्ने, विरक्तिन सक्ने वा पाउन सक्ने नपाउन सक्ने सबै कुरा यो दुईजना सँगै हुँदाखेरि यो मार्केटलाई हिन्दीमा भन्छ नि दबोच्ने, साइकोलोजिकली दबोच्ने, साङ्गीतिक हिसाबबाट दबोच्ने र आफूलाई जहिले पनि माथि राख्न सक्ने यो सिनर्जी इफेक्टको कुरा मात्र हो कि जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँ के फिल गर्नुहुन्छ?
यो 100% सही हो तपाईँले भन्नुभयो। सत्य स्वरूप भनेको 1 + 1 2 होइन, हामी 11 हौँ। र जुन दबोच्ने भन्ने कुरा गर्नु, दबोच्ने बटोर्ने भएका चिजहरू जे छ त्यो एक्ज्याक्टली त्यही हो तपाईँले भनेको खोज्नुभएको कुरा 100% म
कहिलेकाहीँ यो जुन फिजिकल वर्ल्डमा देखिने सक्सेस भन्दा पहिला साइकोलोजिकली त्यो कुरालाई डोमिनेट गर्न सक्यो भने बल्ल सक्सेसको साइन्स आउँछ भन्ने कुरा छ नि।
हजुर
यो सब तपाईँहरूको केसमा सँगै हुँदाखेरि हुन्छ यस्तो?
एक्ज्याक्टली हुन्छ, डबल हुन्छ।
हो
पहिला सिङ्गलले पनि सोच लान्थ्यो सिङ्गल हुने, तर हामीमा चाहिँ मैले भने नि 2 होइन कि हामी 11 हौँ, 1 1 11 हौँ। अरूले सोच्ने भन्दा 10 गुणा बढी सोच्यौँ नि त हामीले त्यो।
हो
किनभने अब मैले यो गीत गाउँछु भने म यो गीतलाई एकदमै खतरा गाइदिन्छु, अथवा यो कम्पोजिसन हामीले आउँछ, यो कम्पोज हामीले खतरा गर्छौँ, हामी दुईजनाले खतरा गाउँछौँ भन्ने नै हामीलाई पहिले नै यस्तो सेट हुन्छ दिमागमा कि त्यो मैले भनिहालेँ, तपाईँले भनिहाल्नु भने त्यो सिनर्जी, त्यो एउटा त्यो त्यसले अर्कै जोनमा हामीलाई यति कन्फिडेन्ट बनाइदिन्छ कि त्यो काम गर्नुभन्दा अगाडि नै हामी मानसिक रूपमा मेन्टल्ली यति कन्फिडेन्ट हुन्छौँ कि त्यो हुनको लागि पनि सत्य र स्वरूप भएको कारणले गर्दाखेरि हामीलाई धेरै चिज कुनै एभरेजका गीतहरू पनि होइन हामी उठाउँछौँ यो भन्ने टाइपले त्यो वेभलेन्थ आउने पहिले नै यसलाई चाहिँ नि उचाल्छौँ भन्ने हिसाबमा त्यो हुन्छ, डेफिनेटली हुन्छ र अहिलेसम्म भइरहेको पनि त्यही पनि हो।
हो जोस आउँछ। र त्यसको पछाडि बुवाको ब्याकअप, अब त्यो त
एक्ज्याक्टली बुवाको त एउटा त्यो ब्याकअप जुन छ, त्यो बुवाको ब्याकअपले यति कन्फिडेन्ट छौँ हामी सत्य र म कि मान्छेहरू सत्य र स्वरूपसँग सत्य स्वरूपको रेकर्डिङ हेर्न चाहने अथवा बोल्न समेत पनि हामीसँग मान्छेहरू डराउँछन्। त्यो किन भन्दाखेरि यिनीहरू भक्तराज आचार्यका छोराहरू है, त्यो हो नि त।
हो
त्यो हिसाबमा सत्य र मेरो त्यो ब्याकग्राउन्ड जुन छ त्यो त अहिले पो बनायो, तर पहिलादेखि नै इनफ्याक्ट सत्य र म सिङ्गरै नभइदिएको भए पनि कसैले बाहिरबाट देख्दाखेरि भक्तराज आचार्यको छोरा है भन्दा भए पनि हामीसँग बोल्नलाई अलिकति हिचकिचाउँथ्यो होला, हामी म्युजिकमै नभए पनि। किन भन्दाखेरि एउटा यस्तो
सलिड फाउन्डेसन।
सलिड फाउन्डेसन र सलिड सिङ्गरको छोरा, कम्पोजरको छोरा हौँ हामी। मैले त्यो मेरो फादरको भ्याल्यु म गाउन थालिसकेपछि अहिलेको अवस्थामा आएर म बुझ्छु क्या, झन् बुझ्छु क्या कुन प्रकारको सिङ्गर हो मेरो फादर, होइन।
झनै।
मैले किनभने मैले बच्चादेखि नै जहिले पनि मेहन्दी हसन साहब, गुलाम अली खान साहब, होइन, तपाईँको हेभी गीतहरू मात्रै सुन्दै आएँ। मलाई लाग्छ त्यो लेभलको सिङ्गिङ गर्न सक्ने नेपालको सिङ्गर हो बुवा, होइन, मेहन्दी हसनहरू लेभलको सिङ्गर जस्तो लाग्छ मलाई।
हो,
किन भन्दाखेरि उसको डेप्थ, उसको रेन्ज, उसको सुर लिने तरिका, उसको फिल, होइन, my God, त्यो एज अ सन होइन कि एज एन अडियन्स अथवा एज अ लिसनर, एउटा नर्मल मान्छेको रूपमा पनि म एउटा उहाँलाई धेरै माथि राख्छु क्या, होइन, राख्छु।
यसमा त कुनै शङ्कै रहेन।
त्यही भएर यो एकातिर
यो एकातिर, अर्कोतिर सत्य स्वरूप अब एक भएर अगाडि बढ्दाखेरि त आफूले चाहेको लम्बाइसम्म हामी सांगीतिक दुनियाँमा रम्न रमाउन र राज गरिराख्न सक्छौं भन्ने खालको हुन्छ, यदि यो राज भन्ने वर्डलाई एरोगेन्ट हिसाबबाट नलिने हो भने।
हजुर हुन्छ, त्यो हुन्छ। किनभने सत्य र मेरो, मैले भने अघि सबभन्दा पहिला सुरु हाम्रो यात्रा योजनाबद्ध यात्रा हो, होइन।
त्यही नै
किनभने कुनै पनि चिज फेलियर हुनु भने किन हुन्छ अथवा त्यो एउटा लङ टर्मसम्म नगइकन बिचमै टुट्छ भने त्यो योजना नभएर हो।
हो।
हाम्रो देश नै हेर्नुहोस् न, कुनै पनि चिज योजना नभएर खत्तम भएको हो नि, सिस्टमेटिक अथवा इम्प्लिमेन्टेसन, योजना होला तर इम्प्लिमेन्टेसन नभएर। त्यो योजना र त्यसको कार्यान्वयन पक्षलाई साङ्गीतिक ग्राफमा एकदमै दृढताका साथ एकले अर्कालाई कम्प्लिमेन्ट गर्दै एकले अर्कालाई चाहिँ नि झकझकाउँदै सत्य मैले लिएर अगाडि बढिरहेको छौँ।
अब तपाईँहरूको वरपर थुप्रै सिङ्गर्सहरू देखिन्छन्, पहिला पनि थिए, अहिले पनि छन्, भोलि पनि हुनेछन्।
हजुर हजुर,
यो एक्लो एक्लो सिङ्गर्सहरू धर्मराइराखेको, हल्लिराखेको, अब बाटो बिराउला बिराउला जस्तो खालको अवस्था देखिराख्दाखेरि पर्सनल र प्रोफेसनल लाइफ दुवै हल्लिराखेको देख्दाखेरि तपाईँहरू आफूलाई भाग्यमानी महसुस गर्नुहुन्छ?
म गर्दिनँ, म अरूलाई हेर्दै हेर्दिनँ क्या, अरूलाई हेर्दा त्यहाँ बिचमा छन्।
यो दुवैजना हामी
24 वर्षको यात्रामा कति आए कति गए, अफेयर पनि अघि हाम्रो कुरा भयो, कतिजना हिट भएका मान्छेहरू, राजा भनेर बसिरहेका मान्छेहरू आज रङ्क छन्, होइन। कोही अब एकदम हिट भएका नामो निशान छैन। त्यस हिसाबमा सत्य र म जहिले पनि आफ्नो यात्रा, आफ्नो प्लानिङमा मात्रै फोकस छौँ। को चाहिँ हामीलाई पछाडि दौडिर खेदिरहेछ भन्ने पनि हामीलाई थाहा छैन, मतलब थाहा पाउनु पनि जरुरी भएन, र को कामिरहेछ हामीसँग भन्ने पनि हामीलाई थाहा छैन, मतलब छैन।
आयो को गयो
त्यसमा सत्य र मेरो कम्पिटिसन भने सत्य र मसँगै छ।
होइन। मैले अर्को पर्सपेक्टिभबाट सोधेको, मैले के भने तपाईँहरू दुईजना एकातिर हुनुहुन्छ, आफ्नो बाटोमा लागिराख्नु भएको छ, तर पिक्चर चाहिँ के छ भने कोही सिङ्गर आयो गयो, यो सब चलिराखेको छ नि त, तर विभिन्न कारणले गर्दा वा कहिलेकाहीँ एक्लै हुनुको कारणले गर्दाखेरि ऊ टिक्न नसकेको, कला हुँदा हुँदै पनि ऊ बिक्न नसकेको विभिन्न कारणले गर्दाखेरि, तर तपाईँहरू दृढ भएर एकअर्काको सहयोगमा अगाडि बढिराखेको देख्दाखेरि आफूलाई फर्चुनेट, लकी लकी फिल हुन्छ।
हजुर, एक्ज्याक्टली त्यो छ, त्यो छ। धेरै धेरै राम्रो गाउने यो त धेरै लङ रनसम्म जान्छ है भन्ने पनि कलाकारहरू पनि विभिन्न एटिट्युड, सबभन्दा एटिट्युड काउन्ट चाहिँ सबभन्दा फर्स्ट चाहिँ you have to be a very good human being before you sing, होइन।
हो,
एउटा राम्रो ह्युमन बिङ हुनु पर्यो। अब त्यो धेरै चिज, अब सत्य र मलाई चाहिँ दुईजना भएको कारणले गर्दाखेरि म अलिकति एरोगेन्ट भयो भने सत्यले मलाई ठाउँमा ल्याइहाल्छ, ठाउँमा हुन्छ, ठाउँमा ल्यायो भने तान्ने हुन्छ नि, झकझकाउने हुन्छ।
यो ठोकठाक हुन्छ, ठोकठाक हुन्छ।
म सत्य एरोगेन्ट भयो भने मैले त्यो उसलाई तानिहाल्छु। र जुन सत्य र मेरो यात्रामा छन्, तपाईँले भने जस्तो होला साइडमै बसेर हो यिनीहरू के भयो भने मित्र पनि छन्, शत्रु पनि होला नि, यिनीहरूलाई कसरी छिर्किहाल्ने हुन्छ। डेफिनेटली असल मित्रका धेरै मित्र, असल मान्छेका धेरै मित्र हुन्छन् रे, सफल मान्छेका धेरै शत्रु हुन्छन् रे भन्ने त उखान छ हाम्रो छन्। तर सत्य र मैले अरूलाई कहिले पनि ध्यान दिँदैनौँ। को आइरहेछ, को गइरहेछ, कसले कस्तो गायो, कसले कहाँ डुलिरहेछ, कसले कति पैसा कमाइरहेछ, कसले कति देश गइरहेछ भन्नुभन्दा पनि सत्य र मैले के गरिरहेछौँ, हामी कहाँ जानुपर्छ, हामीले के गरिरहेछौँ, हामीले साङ्गीतिक क्षेत्रलाई कुन उद्देश्यका साथ हामी आएका थियौँ, हामी त्यो उद्देश्यबाट बकिनु हुन्छ कि हुँदैन, अथवा सत्य मेरो प्लानिङ के हो, होइन। त्यो हिसाबमा हामी दृढ छौँ। को कामिरहेछन्, को कसको के अरे खुट्टा लरबराइरहेछ, को चाहिँ दृढताका साथ अगाडि पछाडि कसले हामीलाई भेट्न लाग्यो हामीलाई थाहा नै छैन।
गायक स्वरूप राज आचार्य मसँग स्टुडियोमा हुनुहुन्छ, म्युजिक लाउन्ज यो रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। फेरि अहिले पनि हामीले ब्रेकको समय मिचिसक्यौँ, त्यही पनि एउटा गीत र त्यसपछि ब्रेकपछि फर्केर आउँदा अन्तिममा छोटो मिठो कुराकानी र आजको लागि हामीले बिदा माग्नुपर्छ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नु। ओहो, भन्दा भन्दै अन्तिमतिर आइपुग्यौँ हामी। म्युजिक लाउन्ज यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। गायक स्वरूप राज आचार्य मसँग स्टुडियोमा हुनुहुन्छ आज। एकदम छोटो क्वेसन, जस्तो तपाईँहरू दाजुभाइ, तर के हुन्छ भने दाईको प्राय तपाईँले हेर्नुभयो भने जेठो छोरा वा छोरी अलिकति सिरियस, कान्छो माइलो अलिकति कम सिरियस भनेको त होइन मैले, तर अलिकति फन यो खालको ठिक उल्टा देखिन्छ तपाईँहरूको।
ठिक।
यो किन भइरहेछ? सधैँ भेट्न साथ रमाइलो गर्ने, गफ गर्ने, के गर्ने, जोक्स हान्ने, के गर्ने के गर्ने, तपाईँ अलिकति बढी गम्भीर, अलिकति सिरियस खालको देखिन्छ,
त्यो प्रकृतिले नै दाजुभाइलाई उल्टो बनाइदियो यो मामलामा चाहिँ, किनभने म अलि मान्छेले बाहिरबाट हेर्दा चाहिँ सत्यदारीहरू पालेको होइन, कपाल पालेको, यो मान्छे चाहिँ सिरियस होला, बोल्दैन होला अथवा स्वरूप चाहिँ बोल्छ होला भन्ने चाहिँ, तर जस्ट अपोजिट, म एकदम कम बोल्छु, सत्य एकदमै जली मुडको मान्छे हो।
उल्टो बनाइदिएछ।
यो चाहिँ प्रकृतिले नै ब्यालेन्स गरिदिएको, तर उल्टो ब्यालेन्स गरेको जस्तो मलाई लाग्छ दाजुभाइमा यो बानी व्यवहार चाहिँ।
उहाँको नेचर तपाईँमा हुनुपर्थ्यो, सरसर्ती हेर्दाखेरि तपाईँको नेचर उहाँमा हुनुपर्थ्यो, तर ठिक छ, एकले अर्कालाई कम्प्लिमेन्ट गरिराख्नु भएको छ।
हजुर हजुर
सक्यो आजको लागि लगभग समय।
हजुर,
आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो फेरि एकपल्ट। धेरै धेरै धन्यवाद स्वरूपजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँसँग गफ गर्दा त 4 घन्टा जति समय भयो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई, तैपनि यो म्युजिक लाउन्जमा धेरै पटक बसिसकेका छौँ हामी, हरेक पटक पृथक कुराहरू हुन्छन्। धेरै धेरै धन्यवाद, आफ्ना मनका अभिव्यक्तिहरू अथवा मनमा लागेका कुराहरू भन्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी दाई टेक्निकल्ली उहाँलाई पनि धेरै धेरै धन्यवाद र आदरणीय श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो गायक स्वरूप राज आचार्य। म्युजिक लाउन्ज यहाँहरूले यतिन्जेल संसारभरिबाट सुनिदिनु भयो। यहाँ सबैलाई धन्यवाद।